चलचित्र अभिनेता पल शाहको बारेमा 5 महिनापछि आयो अत्यन्तै खुसीको खबर। पल शाहको मुद्दाको पेशी तनहुँ जिल्ला अदालतमा आज हुँदै। पल शाहलाई फसाउनेहरूको बारेमा अदालतका वकिलले गरे सनसनीपूर्ण खुलासा। पल शाह के आज छुट्दैछन्? सम्पूर्ण जानकारी आजकै भिडियोमा। सप्तकोशीका बाढी पीडितहरूलाई सरकारले 5-5 लाख राहतसहित उचित व्यवस्थापन गर्ने परराष्ट्र मन्त्रालयको घोषणा। गठबन्धनको मोडालिटी र सिट बाँडफाँडमा 5 दलीय गठबन्धनको केही छिनमै बैठक बस्दै। एमसीसीका कट्टर समर्थक अरुण कुमार सुवेदी प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकारमा आज नियुक्ति। श्रीलङ्काका पूर्व प्रधानमन्त्री राजापक्षेलाई देश छाड्न त्यहाँका नागरिकले थप 5 दिन म्याद थप्दै देश नछाडे त्यहाँका नागरिकले जिउँदै जलाउने चेतावनी। केही दिनदेखिको भारी वर्षाका कारण मुगलिन नारायणघाट सडक खण्ड पहिरोले बाटो अवरुद्ध। दानेश्वरी नगरपालिकाकी उपप्रमुखले कृत्रिम नागरिकता लिएको भन्दै प्रशासनमा उजुरी दर्ता। र आज भोलि र पर्सि देशभर चट्याङ गर्जनसहित भारी वर्षाको सम्भावना। सतर्कता अपनाउन मौसम विभागको आग्रह। दर्शकबिन, अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरूलाई हाम्रो लुम्बिनी न्युज टिभी च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन, कहाँदेखि कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई हाम्रो समाचार जस्तो लाग्छ उस्तै सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। यदि तपाईँ नियमित श्रोता हुनुहुन्छ भने नियमित भनी कमेन्ट गरिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने नयाँ भनी कमेन्ट गरिदिनुहोला। दर्शकबिन, अब लागौँ आजको पहिलो समाचारतर्फ। गायिका नाबालिका समीक्षा अधिकारीमाथि जबरजस्ती करणी मुद्दाको आरोप लागेका चलचित्र अभिनेता पल शाह छोटो समयमै नेपाली चलचित्रमा निकै चर्चा बटुलेका थिए भने नेपाली जनताहरूको मनमुटुमा बस्न सफल भएका थिए। करिब 5 महिनादेखि उनी तनहुँ जिल्ला अदालत कारावासमा रहेका छन् भने उनको मुद्दा अदालतमा विचाराधीन रहेको छ। उनको मुद्दाको आज पेशी तोकिएको छ भने उनका समर्थकहरू जेल बाहिर उनको समर्थनको र्याली गरिरहेका छन्। दर्शकबिन, पल शाहलाई जेलभित्र कुनै अप्ठ्यारो र समस्या नपरेको उनले विभिन्न मिडियामा बताएका छन् भने उनलाई दिनौँ भेट्ने चलचित्र कर्मीहरूको लाइन समेत लाग्ने गरेको छ। दर्शकबिन, पल शाहले आफूलाई जेलभित्र कुनै अप्ठ्यारो समस्या नपरेको बताएका छन् भने आफ्नो एक्सर्साइजको लागि उनी बिहानै 5 बजे उठ्ने उनले विभिन्न मिडियामा समेत जानकारी दिएका छन्। दर्शकबिन, छोटो समयमै नेपाली चलचित्रमा निकै चर्चा बटुलेका चलचित्र अभिनेता पल शाह छिटोभन्दा छिटो रिहाईको माग गर्दै उनका समर्थकहरूले जेल बाहिर समेत र्याली गरिरहेका छन्। सरकारले मङ्सिर 4 गते एकै चरणमा निर्वाचनको मिति घोषणा गरेसँगै मुलुक निर्वाचनमा होमिएको छ भने सबै दलले निर्वाचनका मिति घोषणालाई स्वागत समेत गरेका छन्। उनीहरू निर्वाचनको तयारीमा जुटेका छन् भने निर्वाचन आयोगले आफ्नो अर्जिन हिरिस्टी मङ्सिर 4 गतेको निर्वाचनमा रहेको जनाएका छन् भने एकै चरणमा निर्वाचन सम्पन्न गर्न आयोग समक्ष रहेको उल्लेख समेत गरेका छन्। उता निर्वाचनको मिति घोषणा भएपछि सत्ता गठबन्धन प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा सिट बाँडफाँडमा केन्द्रित भएका छन्। स्थानीय तह निर्वाचनको तालमेल गरेर चुनाव लडेका 5 दलले आगामी निर्वाचनमा पनि तालमेल गरेर जाने निर्णय गरिसकेका छन्। तर सिट बाँडफाँडका विषयमा सहमति हुन समेत सकेको छैन भने सरकारले नेतृत्व गरेको दल नेपाली काङ्ग्रेसले आगामी निर्वाचनमा अधिकतम सिट आफूसँग राख्दै तालमेल गर्ने निर्णय गरिसकेको छ भने काङ्ग्रेसको प्रत्यक्षतर्फ 90 सिट आफूले राखेर बाँकी 75 सिट अन्य सहयोगी घटकलाई छोड्ने निर्णय गरेको छ भने तर काङ्ग्रेसको यो निर्णयप्रति गठबन्धनमा सहभागी अन्य सशङ्कित देखिएका छन्। सोही विषयमा छलफल गर्न आज 5 दलीय गठबन्धनको बैठक बस्दैछ भने प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने बैठकमा चुनावी गठबन्धनको मोडालिटी र सिट बाँडफाँडका विषयमा छलफल हुने एक नेताले जानकारी दिएका छन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवाको परराष्ट्र मामला सल्लाहकारमा अरुण कुमार सुवेदी नियुक्ति भएका छन्। उनी अमेरिकी संस्था एमसीसीसँग भएको सम्झौताको कट्टर समर्थनको रूपमा रहँदै आएका थिए भने पछिल्ला नीति निर्णय हेर्दा सरकार असंलग्नता नीतिबाट पछि हट्दै अमेरिकी नेतृत्व पश्चिमी ध्रुवसँग नजिकिन खोजेको प्रष्ट देखिएको छ। पहिले काङ्ग्रेससँग नजिक रहे पनि पछिल्लो समयमा सो पार्टीबाट टाढिएका सुवेदीलाई देउवाले आफ्नो परराष्ट्र सल्लाहकारमा नियुक्त गर्न अर्थपूर्ण देखिएको छ। स्रोतका अनुसार देउवाले यसअघि पनि सुवेदीसँग सल्लाह लिने उद्घोषकको रूपमा सल्लाहकारको रूपमा काम गर्दै आएका थिए भने व्यवसायीको रूपमा समेत चिनिएका उनले मुक्तिनाथसम्म पुग्ने केबल कार समेत निर्माण गर्दै बताउँदै आएका छन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले सप्तकोशी नदीमा आएको बाढी पीडितका लागि सरकारले राहत र उचित व्यवस्थापन गर्ने बताएका छन्। हिजो बिहिबार सप्तकोशी नदी पुरानै धारमा फर्केर डुबानमा परेका उदयपुरका विभिन्न स्थान र कोशी कटान क्षेत्रको निरीक्षण गर्दै मन्त्री खड्काले बाढी पीडितका लागि सरकारले उचित प्रबन्ध गर्ने बताएका हुन्। उनले बाढीका कारण हजारौं विस्थापित हुनु परेर अब नदीको बहान कम भएपछि बाँध बाँध्ने काम सुरु हुने बताएका छन् भने कोशीको कटानले उदयपुरको बेलका नगरपालिका, सुनसरीको बराह क्षेत्र नगरपालिकाको सिरसौली श्रीलङ्का टापु जम्न समेत हुँदा 20,000 भन्दा बढी सर्वसाधारणहरू विस्थापित भएका छन् भने उनीहरूलाई उचित व्यवस्थापन दिने परराष्ट्र मन्त्रीले जानकारी गराएका छन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। निर्वाचन मिति घोषणा भएसँगै आजबाट मतदाता नामावली सङ्कलन स्थगित भएको छ भने सरकारले निर्वाचनको मिति घोषणा गरे लगतै पत्रकार सम्मेलन गरेको आयोगले आजबाट मतदाता सङ्कलन कार्य स्थगित भएको जानकारी गराएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले चुनावको घोषणा भएकाले आजदेखि मतदाता नामावली सङ्कलनको काम स्थगित हुने बताएका छन् भने तर अनलाइन फारम भरेर औँठा छाप र फोटो खिच्न बाँकी रहेकाहरूको हकमा भोलि 21 गतेसम्म समय निर्धारण गरेको उनले जानकारी गराएका छन्। 2074 सालमा भएको प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव यता 27 लाख मतदाता थपिएका छन् भने 2074 सालको निर्वाचनपछि बिहिबारसम्मको तथ्याङ्क अनुसार 27,74,301 मतदाता थपिएका छन्। पछिल्लो 5 वर्षमा झन्डै 18% मतदाता थपिएको देखिएको छ भने निर्वाचन आयोगका सूचना अधिकारी सूर्यप्रसाद अर्यालका अनुसार 2074 सालको सङ्घीय र प्रदेश सभा निर्वाचनका 1,45,27,393 मतदाता थिए भने